नमस्ते, समग्र नेपाल जीके आयु च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी नेपालको आधुनिक काल अर्थात् आधुनिक इतिहास पढ्नेछौँ। नेपालको इतिहासबाट चाहिँ लोकसेवाको हरेक इक्जाममा चाहिँ कमसेकम दुई तीनवटा क्वेसन सोधेको नै पाइन्छ। त्यही भएर यो नेपालको इतिहास चाहिँ तपाईहरूको लोकसेवाको जुन पनि पदको इक्जाम होस् त्यो सबैको लागि यो महत्त्वपूर्ण टपिक हो। र खास गरी यो चाहिँ अनुसन्धान सहायक सूचकमा नेपालको आधुनिक कालबाट मात्रै सोध्छ हो। र नेपालको आधुनिक कालको सम्पूर्ण डिटेल हामी यस भिडियोमा हेर्नेछौँ। र अब सुरु गरौँ हामी आफ्नो भिडियोलाई, नेपालको आधुनिक काल। र नेपालको आधुनिक काललाई हेर्ने हो भने नेपालको आधुनिक काल चाहिँ शाह वंशको उदयदेखि मानिन्छ। तर पनि यो चाहिँ कहीँ कहीँ उल्लेख पनि गरेको पाइन्छ र यो हो नै पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि नेपालको आधुनिक कालको सुरुवात भएको मानिन्छ। तर पनि यो त सही नै हो कि शाह वंशको उदयदेखि नेपालको आधुनिक कालको पनि सुरुवात भएको। र अब हामी यसमा हेर्ने हो भने सर्वप्रथम हाम्रो यहाँ रहेको छ नेपालमा शाह वंशको उदय। जस्तो कि यहाँ के के दिएको छ भन्दाखेरि शाह वंशको उदयदेखि हालसम्मको शासन अवधिलाई के भन्छौँ भने आधुनिक काल भन्छौँ। त्यस्तै यसको प्रारम्भ कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 1825 अर्थात् नेपाल एकीकरण भएपछि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त्यस बापत चाहिँ प्रारम्भ भएको थियो नेपालको आधुनिक काल। र ईसा पूर्वमा हेर्ने हो भने इस्वीसम्म हेर्ने हो भने 1768 देखि यो चाहिँ नेपालको आधुनिक कालको सुरुवात भएको। त्यस्तै यहाँ पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि अर्थात् एकीकरण गरेपछि चाहिँ नेपालको आधुनिक कालको सुरुवात भएको मानिन्छ। यो त सही नै हो। त्यस्तै अब यदि डाटाहरू हेर्ने हो भने जस्तो कि अब शाह वंशहरू नेपालमा कसरी उदय भए, शाह वंशहरू कहाँबाट आए, को थिए उनीहरू, यदि यो कुरालाई हेर्ने हो भने यहाँ हामी हेर्छौँ कि यहाँ चन्द्र वंशावली अनुसार हेर्छौँ। चन्द्र वंशावली अनुसार यहाँ चन्द्र वंशावली अनुसार भारतको राजस्थानको चितौडगढबाट त्यहाँका सिसौदिया राजपूतहरू यिनीहरू थिए। र त्यहाँबाट नेपाल कसरी आयो भन्दाखेरि यहाँ यिनीहरू चाहिँ राजस्थानका थिए र दिल्लीका मुगल सम्राटहरूको आक्रमणमा परी यिनीहरू नराम्रोसँग चाहिँ पराजित भएका थिए हो। त्यही भएर त्यहाँबाट भागेर शरणार्थीको रूपमा नेपाल आएका थिए र नेपालको यिनीहरू चाहिँ रिडी भिरकोट भन्ने ठाउँमा चाहिँ प्रवेश गरे र चितौडगढका राजा ऋषिराज राणाजीका सन्ततिमध्ये भूपाल उज्जैन रिडी भिरकोटमा आएर आफ्नो प्रभुत्व चाहिँ त्यहाँ कायम राख्न सफल भए। र नेपाल प्रवेश गर्ने पहिलो व्यक्ति भनेको चाहिँ भूपाल सिंह नै हुन्, जसलाई भूपाल उज्जैन पनि भन्छौँ हो। र अब त्यस्तै यदि यिनीहरूको वंशजलाई हेर्ने हो भने सर्वप्रथम त भूपाल सिंह नेपाल प्रवेश गरे, कहाँ भन्दाखेरि रिडी भिरकोटमा भूपाल सिंह यहाँ आए र उनका दुई छोराहरू भए, हरिहर सिंह र अर्को चाहिँ अजय सिंह। हरिहर सिंह चाहिँ जेठो थिए, अजय सिंह कान्छो थिए। हरिहर सिंह चाहिँ भिरकोटमा शासन सञ्चालन गरे भन्दाखेरि अजय सिंह चाहिँ रिडीमा शासन सञ्चालन गरे। अब यिनीहरू के गरे भन्दाखेरि जब मुगलहरूको आक्रमण परी भागेर नेपाल आएका थिए त यिनीहरूलाई डर भयो कि अब नेपालका यदि यहाँका जनताहरू यदि जानियो कि हामीहरू भागेर आएका छौँ भने हाम्रो शासन त कसैले मान्दै मान्दैन, हाम्रो मान सम्मान घटेर जान्छ हो। त्यही भएर यिनीहरू के गरे कि आफ्नो थर र नामलाई चेन्ज गरिदिए, परिवर्तन गरिदिए। हरिहर सिंहले आफ्नो नाम परिवर्तन गरेर खाजा खान राखे र अजय सिंहले आफ्नो नाम परिवर्तन गरेर के राखे भन्दाखेरि यहाँ मिचार खान राखे। हरिहर सिंहले खाजा खान, हरिहर सिंह खाजा खान अनि अजय सिंह चाहिँ मिचार खान नाम परिवर्तन गरेर राखे हो। त अब हरिहर सिंहको बारेमा त इतिहासमा केही थप जानकारी दिइएको छैन, तर अजय सिंह अर्थात् मिचार खानको बारेमा चाहिँ थुप्रै कुराहरू जानकारीहरू दिइएको छ। अब त्यस्तै मिचार खानका उत्तराधिकारीहरू को को भए भन्दाखेरि जयन खान, मिचा खान, विचित्र खान, जगदेव खान र कुलमण्डन खान। यिनीहरू चाहिँ मिचार खानका अर्थात् अजय सिंहका उत्तराधिकारीहरू भए। र कुलमण्डन खान जुन थिए उनी चाहिँ यहाँ दिल्लीका मुगल सम्राट वा मुगल बादशाहलाई बहुमूल्य उपहार पठाई सन्तुष्ट पारेका थिए र त्यो सन्तुष्ट भएको कारण दिल्लीका बादशाह मुगल सम्राटले कुलमण्डन खानलाई शाहको उपाधि दिए। हो त नेपालको इतिहासमा यस्तो प्रश्न पनि सोधेको पाइन्छ कि नेपालको इतिहासमै शाहको उपाधि धारण गर्ने व्यक्ति को थिए भन्दाखेरि कुलमण्डन खान। कुलमण्डन शाह नलेख्ने, कुलमण्डन खान, कुलमण्डन खान हुन्, किनकि खान कुलमण्डन खान थिए र शाहको उपाधि पाएपछि कुलमण्डन शाह भए। हो त कहिलेकाहीँ कुलमण्डन खा पनि लेखेको उल्लेख छ, त कुलमण्डन खा पनि भन्न सक्छ, कुलमण्डन खान पनि भन्छ। हो अब यहाँ कुलमण्डन शाह भए, कुलमण्डन खानबाट अब के भए? कुलमण्डन शाह भए। हो त अब कुलमण्डन शाहको उत्तराधिकारीहरू हेरौँ। अब यिनको चाहिँ छोरा यसो ब्रह्म थिए र कुलमण्डन शाह चाहिँ नुवाकोटका राजा थिए र कुलमण्डन शाहसँग लमजुङका जनताहरू त्यहाँ लगेर राजा बनाउनको लागि एउटा छोरा माग गरेपछि कुलमण्डन शाहले आफ्नो छोरा यसो ब्रह्मलाई त्यहाँ लगेर राजा अभिषेक गराएका थिए। त्यो हामी तल पढ्छौँ यहाँ। हो त्यस्तै यसो ब्रह्मका दुईवटा छोराहरू थिए, नरहरि शाह र द्रव्य शाह। नरहरि शाह जेठो थियो र द्रव्य शाह चाहिँ कान्छो थियो। हो यो भयो उनीहरूको वंशज। यसलाई तपाईँ स्क्रिनसट लिएर पनि पढ्न सक्नुहुन्छ, स्क्रिनसट तपाईँ लिन सक्नुहुन्छ, यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँ। हो त्यस्तै अब हामी पढौँ लमजुङमा र गोर्खामा कसरी चाहिँ शाह वंशको उदय भयो। हो र यो चाहिँ हेर्ने हो भने लमजुङ र गोर्खामा शाह वंशको उदय कसरी भयो भन्दाखेरि यहाँ हेरौँ लमजुङमा शाह वंशको उदय। अब हामी हेर्दैछौँ लमजुङमा कसरी शाह वंशको उदय भयो। त लमजुङका जनताले कुलमण्डन शाहसँग एक राजकुमार मागी उनलाई लमजुङ लगी राजा बनाउन माग गरे बमोजिम कान्छो छोरा यसो ब्रह्मशाहीलाई, कसलाई? यसो ब्रह्मशाहलाई लमजुङमा लगेर प्रथम शाहवंशी, लमजुङको प्रथम शाहवंशी राजाको रूपमा चाहिँ कहिले गरियो भन्दाखेरि विक्रमसम्म 1550 असाढ 25 गते, 15 गते, असाढ 15 गते चाहिँ राज्य अभिषेक गराए। हो त यसबाट पनि अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ, त यसलाई चाहिँ तपाईँ राम्ररी ख्याल राख्नुहोला। लमजुङको जनताले माग गरेपछि कुलमण्डन शाहसँग माग गरे बमोजिम यसो ब्रह्मशाहलाई लगेर कहिले बनाइयो भन्दाखेरि विक्रमसम्म 1550 असाढ 25 गते राज्याभिषेक गरायो। यति कुरा यसमा याद राख्नुपर्ने हुन्छ। त्यस्तै अब यहाँ रहेको छ गोर्खामा कसरी शाह वंशको उदय भयो गोर्खामा। हो त अब यसो ब्रह्मका दुईवटा त छोरा हामी पहिला पढेछौँ, एउटा चाहिँ नरहरि शाह र अर्को चाहिँ द्रव्य शाह। त यसो ब्रह्मका दुई छोरा मध्ये जेठो नरहरि शाहले बुवाको शेषपछि लमजुङकै राजा भए भन्ने कान्छो छोरा द्रव्य शाह आफ्नो बुद्धि पुर्याउँदै गोर्खा पुगे। कहाँ पुगे? गोर्खा पुगे। द्रव्य शाह गोर्खा पुग्दा त्यहाँ खड्काहरूको शासन थियो। कसको शासन थियो भन्दाखेरि खड्काहरूको शासन थिए। र उनी पुगेकै बेला त्यहाँ आयोजना हुने लिगलिग दौड प्रतियोगिता, कुन प्रतियोगिता थियो? लिगलिग दौड प्रतियोगिता त्यहाँ चाहिँ आयोजना भइरहेको थियो। त्यसमा चाहिँ द्रव्य शाह भाग लिए र जिते। यसपछि त्यहाँ बसोबास गर्ने बासिन्दाहरूको हृदयभित्र द्रव्य शाहप्रति मान सम्मान निकै बढ्यो, किनकि उनी लिगलिग प्रतियोगितामा चाहिँ जितेको थिए र गोर्खाका चाहिँ लिगलिग प्रतियोगिता एउटा ठुलो र राम्रो प्रतियोगिता मानिन्छ त्यहाँ। हो त अब लिगलिगहरूको सहयोगमा खड्काहरूमाथि के गरे भन्दाखेरि द्रव्य शाह चाहिँ आक्रमण गरिदिए र आक्रमण गरेपछि विजय प्राप्त गरे र गोर्खालाई स्वतन्त्र गोर्खाको रूपमा स्थापना गरी कहिले उहाँ राजा भयो त भन्दाखेरि विक्रमसम्म 1616 भाद्र 25 गते गोर्खाको पहिलो शाहवंशीय राजा बने। हो त गोर्खाको पहिलो शाहवंशीय राजा भनेको को हुन् भन्दाखेरि द्रव्य शाह। को हुन्? द्रव्य शाह। हो अब नरहरि शाह त लमजुङका राजा भए र यहाँ चाहिँ उनको सानो भाइ अर्थात् कान्छो भाइ चाहिँ कहाँका राजा भए? गोर्खाका राजा भए। त यिनीहरू बीच एकपटक कुनै समयमा चाहिँ युद्ध पनि भएको थियो वा युद्ध हुने जस्तो सम्भावना देखिन्थ्यो। हो त्यही भएर राजमाता, यिनीहरूको राजमाता बसन्तावतीले चेपे नदीको किनारमा दुधको धारा बगाई नरहरि शाह र द्रव्य शाह बीच सन्धि पनि गराएकी थिइन्। हो अब हेरौँ हामी यहाँ गोर्खा शाहवंशीय राजाहरू र शासन अवधि। गोर्खा शाहवंशीय राजाहरू र तिनको शासन अवधि हेरौँ। अब हामी यहाँ गोर्खा शाहवंशीय राजा हेर्ने हो भने 9 पुस्ताका 10 जना शाहवंशीयहरू राजाहरू चाहिँ गोर्खामा शासन गरेका हुन्। र सूत्र हेर्ने हो भने सूत्र के रहेको छ भन्दाखेरि यहाँ द्रपु छोरा डक्री रूपी नपी, द्रपु छोरा डक्री रूपी नपी, अर्थात् यसलाई तपाईँ कसरी सम्झनु होला भन्दाखेरि यहाँ द्रपु छोरा डक्रेको छ, रूपी नापेको छ, अर्थात् द्रपु छोरा चाहिँ डक्रेको छ र रूप नापेको छ। यसरी चाहिँ तपाईँ सम्झनुहोला र याद गर्नुहोला। अब यहाँ हेरौँ, द्रपु छोरा छरा डक्री रूपी नपीको अर्थ के हुन्छ भन्दाखेरि यहाँ क्रमशः हेरौँ हामी, पहिलो द्रव्य शाह, त्यसपछि पुरन्दर शाह, त्यसपछि छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, अनि त्यस्तै पी भनेको पृथ्वीपति शाह, यहाँ हेर्न सक्नुहुन्छ पृथ्वीपति शाह, त्यस्तै नरभूपाल शाह अनि पृथ्वीनारायण शाह हो। यिनीहरू हुन् गोर्खाका 10 राजाहरू, 9 पुस्ताका 10 राजाहरू। अब यिनीहरूको शासन अवधि हेर्ने हो भने यहाँ चाहिँ द्रव्य शाह चाहिँ 1616 देखि लिएर 1627 सम्म शासन सञ्चालन गर्थे, यो सबै विक्रमसम्ममा दिएको छ। त्यस्तै पुरन्दर शाह चाहिँ 1627 देखि लिएर 1662 सम्म, छत्र शाह चाहिँ 1662 देखि लिएर 1663 सम्म सबभन्दा कम शासन यिनी गरेका थिए, एक वर्ष मात्र 62 देखि 63 सम्म। त्यस्तै राम शाह 63 देखि 1690 सम्म 27 वर्ष यिनी शासन गरे। त्यस्तै डम्बर शाह चाहिँ 1690 देखि लिएर 1702 सम्म, त्यस्तै कृष्ण शाह चाहिँ यहाँ 1702 देखि लिएर 1718 सम्म, त्यस्तै यहाँ रुद्र शाह विक्रमसम्म 1718 देखि लिएर 1730 सम्म, अनि यहाँ पृथ्वीपति शाह चाहिँ 1730 देखि लिएर 1773 सम्म, त्यस्तै नरभूपाल शाह 1773 देखि लिएर 1799 सम्म र नरभूपाल शाहको निधन भएपछि 1799 मा निधन भयो र त्यसपछि पृथ्वीनारायण शाह चाहिँ 1799 देखि लिएर 1825 सम्म गोर्खाका राजा रहे। यिनी चाहिँ 20 वर्षको उमेरमा राजा बने। अब 1825 सम्म मात्र यिनी राजा नभए, गोर्खामा मात्र 1825 सम्म राजा भए र एकीकरण गरिसकेपछि त टोटली नेपालकै राजा उहाँ चाहिँ बने। 25 देखि लिएर जब उनको निधन भयो 1831 अनि माघ 1 गते, 1831 माघ 1 गते माघ सङ्क्रान्तिका दिन उनको निधन भयो हो। त यी भए चाहिँ हाम्रा गोर्खाका चाहिँ राजाहरू। अब त्यस्तै तीमध्ये केही प्रमुख राजाहरूको बारेमा केही हामीले अध्ययन गर्नुपर्ने हुन्छ, जस्तो कि रामशाह। पहिलोमा रामशाह रहेको छ। रामशाहको जन्म चाहिँ विक्रमसम्म 1643 मा भएको हो र यिनी राजा चाहिँ विक्रमसम्म 1663 देखि लिएर 1690 सम्म अर्थात् 27 वर्ष चाहिँ राज्य सञ्चालन गरेका हुन्। त्यस्तै अब यिनको बारेमा थप कुराहरू जानौँ, जस्तो कि द्रव्य शाहका यिनी नाति थिए, पुरन्दर शाहका छोरा थिए र छत्र शाहका भाइ थिए हो। त छत्र शाह र यो राम शाह दुवै भाइ दाजुभाइ चाहिँ शासन गरेको हुनाले 9 पुस्ताका 10 जना राजाहरू अर्थात् पुस्ता एक कम रहेको छ र राजाहरूको सङ्ख्या एक बढी भइसकेको छ हो। त द्रव्य शाहको नाति थिए यिनी र पुरन्दर शाहको छोरा र छत्र शाहको भाइ थिए। यिनको दाजु छत्र शाह निसन्तान भएकोले यिनले राजा हुन मौका पाएका थिए हो। नत्र शाह यो चाहिँ शाह वंशमा त बुवापछि त छोराले, जेठो छोराले राज्य सञ्चालन गर्न पाउने अधिकार रहेको छ, तर यिनको दाइ चाहिँ निसन्तान भएको हुनाले राज्य व्यवस्था चाहिँ यिनमा आएको हो। त्यस्तै अब शासनमा दाजुको निधनपछि राजगद्दी सम्हाल्ने एक राजा हुन् यिनी भने अर्को राजा चाहिँ ज्ञानेन्द्र शाह हो, ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। त्यस्तै यी राजाको नाम इतिहासमा समाज सुधारकको रूपमा स्वर्ण अक्षरले लेखिएको पाइन्छ। समाज सुधारकको रूपमा स्वर्ण अक्षरले यिनको नाम लेखिएको चाहिँ पाइन्छ। त्यस्तै नेपालको इतिहासमा न्यायका प्रतीक मानिने राजा रामशाह गोर्खा राज्यको संस्थापक राजा हुन्। गोर्खा राज्यका संस्थापक राजा को हुन् भन्दाखेरि रामशाह। न्यायको प्रतीक पनि यिनलाई मानिन्छ। त्यस्तै अब यिनले चलाएका प्रचलनहरूको कुरा गर्छौँ भन्ने यहाँ यिनले चाहिँ राज्यमा चाहिँ ढक, तराजु, माना, पाथी, मुरी, दाम, पैसा आदिको प्रचलन चाहिँ चलाएका थिए।
त्यस्तै ब्याजको कुरा गर्ने हो भने जिन्सीमा 25%, नगदमा 10% भन्दा बढी लिन नपाइने, योभन्दा कम लिन पाइन्छ तर योभन्दा बढी लिन नपाइने व्यवस्था थियो। त्यस्तै सावाको यदि दोबर ब्याज यदि दोबर भएपछि त्योभन्दा बढी ब्याज लिन नपाउने व्यवस्था पनि मिलाएको थियो, जुन कि एउटा राम्रो व्यवस्था हो। यसमा चाहिँ गरिबहरूलाई केही राहत मिल्छ। त्यस्तै यहाँ कुलोको पानी प्रयोग गर्दा पालै पालो, अर्थात् कोही ठुलो जाति हो वा ठुलो हो भने पहिला त्यसैले भर्न पाउने, पानी भर्न पाउने अधिकार हुन्छ, त्यस्तो चाहिँ यसमा व्यवस्था थिएन। यो पनि एउटा राम्रो पक्ष मान्न सक्छौँ समाजको लागि। त्यस्तै जग्गा कमाउनेलाई मोही र जग्गा धनीलाई तनसिंह भनिने व्यवस्थाको सुरुवात भएको थियो यिनकै पालादेखि। त्यस्तै मोहीले जग्गा धनीलाई कुत बुझाउनु पर्ने व्यवस्थाको सुरुवात भएको थियो। अर्थात् कोही व्यक्ति यदि कसैको जमिन लिएर जोतिरहेको छ भने त्यसको बापत केही अब वर्षभरिमा वा जस्तो पनि उनीहरू बीच सम्झौता एउटा भएको हुन्छ, त्यस अनुरूप चाहिँ केही बाली वा केही बुझाउनु पर्थ्यो। यस्तो व्यवस्था पनि रामशाहकै पालादेखि भएको। त्यस्तै अब यहाँ यदि राजाको दाजुभाइले ज्यान सम्बन्धी कुनै अपराध गरेको छ भने त्यसलाई देश निकाला गर्ने, ब्राह्मणले यदि त्यस्तो अपराध गरेको छ भने त्यसलाई चारपटा मुडेर देश निकाला गर्ने र अन्यले अर्थात् सर्वसाधारणले त्यस्तो प्राण कसैको ज्यान सम्बन्धी अपराध गरेको छ भने त्यसलाई प्राणदण्ड दिने चाहिँ नियमको व्यवस्था रामशाहको पालादेखि भएको थियो। र रामशाहको न्यायाधिप्रियताले गर्दा धर्म हराए काशी जानु र न्याय नपाए गोर्खा जानु भन्ने उक्ति पनि चलेको थियो। त्यस्तै रामशाहको पालामा प्रशासन र जङ्गीतर्फ उच्च पद पाउने 6 थरहरू पनि सुनिश्चित गरिएको थियो, जुन के थियो भन्दाखेरि पाण्डे, पन्त, अर्याल, राणा, बोहरा र खनाल, यी 6वटा थरहरूलाई प्रशासन र जङ्गीतर्फमा उच्च पद दिइन्थ्यो। त्यस्तै अब थप यिनको व्यवस्थाको बारेमा कुरा गर्ने हो भने उनले चाहिँ दिल्लीका बादशाह मार्फत स्वस्ति गिरिराजमणि समर विजयी नामको प्रशस्ति पनि धारण गरेका थिए। रामशाहले यो प्रशस्ति पनि धारण गरेका थिए। त्यस्तै यिनले पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार विस्तार गराएका थिए। त्यस्तै रामशाह चाहिँ नेपालको एक राष्ट्रिय विभूतिको रूपमा पनि अमर रहेका छन्। राष्ट्रिय विभूति मध्ये पनि रामशाह एक हुन्। त्यस्तै अब रह्यो नरभूपाल शाह। यिनको शासनकाल चाहिँ विक्रमसम्म 1773 देखि लिएर 1799 सालसम्म यिनको शासनकाल रह्यो र करिब यिनी 27 वर्ष शासन गरेका थिए। र पिता चाहिँ यिनको वीरभद्र शाह थिए। पिताको नाम वीरभद्र शाह थिए र माताको नाम मल्लिकावती थिए, मल्लिकावती हो। त्यस्तै यिनको चारवटा रानी थिए, चारवटा रानी थिइन् र जेठी रानी चाहिँ चन्द्र प्रभावती थिइन्, उनी चाहिँ खाँचीकी राजकुमारी थिइन्। त्यस्तै माइली रानी भनेको कौशल्यावती थिइन्, यिनी चाहिँ पाल्पाकी राजकुमारी थिइन्। त्यस्तै साइली रानी भनेको बुद्धिमती थिइन्, जुन पर्वतका राजाकी भतिजी थिइन्, पर्वतका राजाकी भतिजी थिइन् बुद्धिमती। त्यस्तै कान्छी रानी चाहिँ सुभद्रावती थिइन्, जुन कि तनहुकी राजकुमारी थिइन्, तनहुकी राजकुमारी थिइन् सुभद्रावती हो। त्यस्तै विक्रमसम्म 1794 मा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए, तर सफलता चाहिँ उनलाई पाइएन र सफलता नमिलेकोले उनी चाहिँ बाँकी जीवन भगवानको भक्तिमै लगाए, बाँकी जीवन चाहिँ भगवानको भक्तिमै बिताए र यिनको निधन चाहिँ विक्रमसम्म 1799 मा भयो र यिनको निधन जुन बेला भयो त्यो बेला चाहिँ पृथ्वीनारायण शाह चाहिँ 20 वर्षको थिए र यिनको निधन भएपछि 1799 मा पृथ्वीनारायण शाहले राज्यारोहण गरे र त्यसपछि राज्य सञ्चालन चाहिँ पृथ्वीनारायण शाहले गरे हो। आजको लागि हामी यतिकै पढ्छौँ। हामी सानो सानो भिडियो गरेर नेपालको आधुनिक इतिहासलाई पनि हामी सबै यसरी नै पढ्छौँ। तपाईँ यतिकै आजसम्म तयारी गर्नुहोस्। भोलि फेरि हामी नेक्स्ट भिडियोमा पृथ्वीनारायण शाहको र त्यसभन्दा अगाडि हामी पढ्नेछौँ। र आजको हाम्रो यो सानो प्रयास तपाईहरुलाई कसरी लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला र यदि हाम्रो प्रयास चाहिँ तपाईलाई राम्रो लागेको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। म यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।